नमस्कार, यो एभिन्युज एट बिजनेस हो। म चिरञ्जीवी भट्टराई। यस कार्यक्रममा हामीले नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति गर्छौं। साथमा नेपालको आर्थिक पाटोमा उपलब्ध विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी र गहन विश्लेषण गर्छौं। आजको कार्यक्रममा नेपालको पुँजी बजारमा भएका गतिविधिहरू, शेयर बजारको अपडेट र त्यसलाई प्रभाव पार्ने तत्त्वहरूको विश्लेषण, विभिन्न कम्पनीका विभिन्न खबरहरू र शेयर बजारका एकजना लगानीकर्तासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। मंगलबार विभिन्न आर्थिक खबरहरू र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा।
एभरेस्ट बैंकले वैशाख 20 गते साधारण सभा गर्ने भएको छ। बैंकले मर्जर तथा एक्विजिसनको मुख्य एजेन्डा लिएर विशेष साधारण सभा बोलाएको छ। त्यसका लागि बैंकले वैशाख 11 गते शेयरधनी पुस्तिका बन्द गर्ने भएको छ। तर लगानीकर्ता भने बैंकले बीचमा मर्जरको कुरा झिकेर विशेष साधारण सभा बोलाएपछि यसभन्दा अगाडि नै दिने भनेको हकप्रद र बोनस सेयर नआउने हो कि भन्ने आशंका उब्जिएको बताएका छन्, जसका कारण बैंकको सेयरको बजार मूल्यमा समेत गिरावट आएको छ। युनाइटेड मोदी हाइड्रोपावरले साधारण सेयर बाँडफाँडमा नपरेका लगानीकर्ताहरूलाई मंगलबारदेखि रकम फिर्ता दिएको छ। कम्पनीले चैत 31 गते 100 रुपैयाँ अंकित मूल्य भएको 17 करोड 25 लाख रुपैयाँ बराबरको 17,25,000 किता साधारण सेयर निष्कासन तथा बाँडफाँड गरेको थियो। सेयर भर्दा कम्पनीले तोकेको बैंक तथा वित्तीय संस्थाको बैंक खाता उल्लेख गरेका लगानीकर्ताको रकम सिधै बैंक खातामा नै जानेछ भने अन्य बैंक तथा वित्तीय संस्थामा खाता भएका लगानीकर्ताले आवेदन भरेकै स्थानबाट चेक प्राप्त गर्नेछन्। जनता बैंकसँग विलय हुन लागेको सिद्धार्थ डेभलपमेन्ट बैंकले तेस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित गरेको छ। यो अवधिमा बैंकले 28 करोड 38 लाख रुपैयाँ खुद मुनाफा कमाएको छ। अघिल्लो वर्षको सोही अवधिमा बैंकले 19 करोड 62 लाख रुपैयाँ मुनाफा कमाएको थियो। 1 अर्ब 41 करोड 91 लाख रुपैयाँ चुक्ता पुँजी भएको सिद्धार्थ डेभलपमेन्ट बैंकले जगेडा कोषमा 69 करोड 93 लाख रुपैयाँ रहेको जनाएको छ। 2.42% बैंकको निष्क्रिय कर्जा रहेको र जोखिमयुक्त सम्पत्ति 15.48% रहेको देखिएको छ। महुली सामुदायिक लघुवित्त वित्तीय संस्थाले वैशाख 7 गतेदेखि साधारण सेयर निष्कासन गर्न लागेको छ। संस्थाले 100 रुपैयाँ अंकित मूल्यमा 1 करोड 20 लाख रुपैयाँ बराबरको 1,20,000 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। सेयर निष्कासन छिटोमा वैशाख 11 गते र ढिलोमा वैशाख 21 गते बन्द हुने संस्थाले जनाएको छ। सेयर निष्कासनका लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनसिएम मर्चेन्ट बैंकिङ लिमिटेड रहेको संस्थाले जनाएको छ। कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट बैंकले 65% बोनस सेयर दिने भएपछि नेपाल स्टक एक्सचेन्जले बैंकको सेयर मूल्य समायोजन गरेको छ। नेप्सेले बैंकको सेयरको समायोजन पछिको मूल्य 1500 रुपैयाँ तोकेको छ। त्यस्तै बैंकको समायोजनको लागि आधार मूल्य 838 रुपैयाँ तोकेको एक्सचेन्जले जनाएको छ। गरिमा विकास बैंकले 10:7 को अनुपातमा हकप्रद सेयर निष्कासन गर्न लागेको छ। उक्त हकप्रद आवेदन गर्दा सेयरधनीले सेयरको हक हस्तान्तरण गर्न पाउने भएका छन्। बैंकले विद्यमान संस्थापक सेयरधनीहरूले हकप्रद सेयर खरिद गर्न पाउने हक मध्ये पुरै वा आंशिक हक हस्तान्तरण गर्न सकिने व्यवस्था गरेको छ। सो प्रयोजनको लागि वैशाख 13 गते भित्र बैंकको प्रधान कार्यालयमा जानकारी गराउन समेत भनेको छ। बैंकले वैशाख 14 गतेदेखि जेठ 17 गतेसम्म हकप्रद निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। मंगलबार सुनचाँदीको मूल्य घटेको छ। सोमबार प्रति तोला 55,700 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन मंगलबार 100 रुपैयाँले घटेर 55,600 रुपैयाँमा खरिद बिक्री भएको छ। त्यस्तै चाँदीको मूल्य पनि सोमबारको तुलनामा प्रति तोला 5 रुपैयाँले घटेर मंगलबार 810 रुपैयाँमा खरिद बिक्री भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले मंगलबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 47,670 रुपैयाँ तोकेको छ भने चाँदी प्रति 10 ग्रामको मूल्य 694 रुपैयाँ 50 पैसा कायम गरेको छ।
नेपाल स्टक एक्सचेन्ज अर्थात् सेयरको खरिद बिक्री हुने दोस्रो बजार नयाँ वर्षको सुरुवातसँगै गिरावट देखिएको छ। यतिबेला सेयर बजारमा केही ठूला लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा बजार घट्न गएको हो। मंगलबार पनि बजार परिसूचक नेप्सेमा गिरावट देखिएको छ, तर कारोबार रकम भने उल्लेख्य नै छ। केही लगानीकर्ता पर्ख र हेरको रणनीति अपनाएको पनि देखिन्छ। त्यस्तै विभिन्न कम्पनीको तेस्रो त्रैमासको वित्तीय विवरणको पर्खाई र राजनीतिक घटनाक्रममा देखिएको परिवर्तनका कारण बजारमा लगानीकर्ताहरू पर्ख र हेरको रणनीति अपनाएको देखिन्छ। समग्रमा मंगलबारको सेयर बजार कस्तो रह्यो, एक रिपोर्ट।
नयाँ वर्षको सुरुदेखि नै ओह्रालो लागेको शेयर बजार मंगलबार पनि भारी अङ्कले घटेको छ। वर्षको पहिलो कारोबार वैशाख 3 गते आइतबार 45 अङ्कले घटेको नेप्से परिसूचक दोस्रो कारोबार मंगलबार पनि 39.57 अङ्कले घटेको छ। त्यस्तै क वर्गको कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 9.98 अङ्कले घटेर 348.24 अङ्कको बिन्दुमा कारोबार बन्द भएको छ। समग्र बजारमा गिरावट देखिए पनि कारोबार रकममा भने उत्साहजनक नै देखिएको छ। 142 कम्पनीको 1 अर्ब 50 करोड 94 लाख 88 हजार 828 रुपैयाँको 22,09,931 किता सेयर खरिद बिक्री भएको छ। 39 अङ्कले घट्दा 25 कम्पनीका लगानीकर्ताले कमाएका छन्, जसमध्ये सबैभन्दा बढी अरुण काबेली पावर लिमिटेडको 9.82% र सबैभन्दा बढी गुमाउनेमा विजय लघुवित्तका लगानीकर्ता रहेका छन्। यो कम्पनीको सेयर मूल्य 9.96%ले घटेको छ। सबैभन्दा बढी कारोबार भएको एभरेस्ट ब्याङ्कको सेयर मूल्य 9.95%ले घटेको छ। सेयर कारोबारमा उत्पादन तथा प्रशोधन समूह बाहेक अन्य समूह घटेका छन्। मंगलबार बीमा समूहको सेयर मूल्य सर्वाधिक 184.47 अङ्कले घटेको छ। त्यस्तै बैंकिङ समूह 44.07 अङ्कले, विकास ब्याङ्क 38.87 अङ्कले, जलविद्युत समूह 71.24 अङ्कले, होटल समूह 46.37 अङ्कले, फाइनान्स 1.95 अङ्कले र अन्य समूह 6.07 अङ्कले घटेका छन्। बढ्नेमा उत्पादन तथा प्रशोधन समूह 8.96 अङ्कले मात्रै बढेको छ। निक्षेपको ब्याज बढाएर पुँजी सङ्कलन गरेका ब्याङ्कहरूले अहिले बचतको ब्याजमा नै उल्लेख्य वृद्धि गरेसँगै लगानीकर्ता सेयर किनेर जोखिम लिनुभन्दा पैसा ब्याङ्कमा राख्न थालेका छन्। ब्याङ्कहरूले 8% सम्म बचतमा नै ब्याजदर भुक्तानी गर्ने स्किम ल्याएपछि कम जोखिम चाहने लगानीकर्ता यता मोडिएका हुन्। यसरी हेर्दा लगानीकर्तामा एकातिर लगानीको विश्वासिलो आधार नबन्नु साथै जोखिम बिना नै पैसा ब्याङ्कमा थन्काएर ब्याज खान पाइने हुनाले लगानीकर्ता सेयरमा लगानी गर्न डराएको देखिन्छ।
नेपालमा शेयर बजारको कारोबार सुरु भएको निकै लामो समय भएको छ, तर पनि शेयर बजारको विकास र विस्तारमा भने निकै ढिलो काम भइरहेको अवस्था छ। तर यति बेला घर घरमा शेयर बजार सम्बन्धी चर्चा भइरहन्छ। विद्यार्थी होस्, गृहिणी होस्, व्यवसायी तथा जागिरे किन नहोस्, शेयरमा लगानी गर्ने र शेयरबाट फाइदा लिने चाहना सबैसँग जागेको अवस्था छ। अर्कोतर्फ यति बेला शेयरमा लगानी गर्ने लगानीकर्ताहरू सङ्गठित हुँदै गएका छन् र लगानीकर्ताको हितमा काम गर्ने सङ्गठन बनाउने प्रयासमा रहेका छन्। किन लगानीकर्ताहरू सङ्गठित हुन जरुरी छ, यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ शेयर लगानीकर्ता सङ्घ नेपालका अध्यक्ष उत्तम अर्याल। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
आरामै हुनुहुन्छ?
ठिकै छ।
अहिले त शेयर बजार निकै उथल पुथल भइरहेको अवस्था छ। यो वर्ष नयाँ वर्ष सुरु भएदेखि केही घटेको अवस्था छ, तर समग्रमा बढेको अवस्था पनि हो। के छ स्थिति अहिले बजारको?
अहिलेको सेयर बजार भनेको नयाँ वर्षभन्दा अघिल्लो दिन पनि अलिकता घटेरै बन्द भयो।
तर थोरै मात्रामा घटेको अवस्था थियो, तर यति बेला भने दोहोरो अङ्कमा झन्डै 40 अङ्कभन्दा माथिको गिरावट देखिरहेको अवस्था छ।
त्यसपछि हजुर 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 आज 39.46 भयो।
कारण के होला?
यो यसको सबभन्दा ठुलो कारण भनेको अहिले राजनीतिक अस्थिरता नै हो। अहिले मधेसवादी दलहरूले चाहिँ देशमा चुनाव बिथोल्ने भनेर नयाँ कार्यक्रमहरू घोषणा गर्नुभएको छ नि, त्यसैको असर सेयर बजारलाई पर्यो, अरू केही होइन।
तर राजनीतिले पनि ठुलो असर पार्दैन। यति बेला चाहिँ ठुला लगानीकर्ताहरूले प्रफिट बुक गरेको अवस्था छ, त्यसले गर्दाखेरि चाहिँ बजार घट्यो भन्ने विश्लेषण पनि त पाइन्छ नि फेरि।
त्यस्तोमा यस्तो छ, त्यसलाई हेर्दाखेरि चाहिँ कसरी हेर्नुपर्छ हामीले भने बजारमा सेयरको भोलम र सेयरको कारोबारको कति कसरी भइरहेछ त्यसलाई एकचोटि हामीले अध्ययन गर्नुपर्छ। त्यसलाई अध्ययन गर्दाखेरि हामी त्यो कुरो त्यसलाई हामीले चाहिँ मान्दैनौँ त्यसलाई, किनभने तपाईँको 10-15 दिन 20 दिन अगाडि 20-30 करोडको कारोबार भइरहेको बजारमा अहिले 1.5 अरबभन्दा माथिको कारोबार भइरहेछ।
छ
त्यसको अर्थ भनेको के भने निस्किनुभन्दा छिर्ने मान्छे बढेको हो नि त।
भनेपछि माग बढी नै छ त्यसो भए अहिले पनि।
माग बढी, एकदम माग बढी छ। यसले चाहिँ कसरी भने बजारमा जस्तो दिनदिनैको तपाईँले विश्लेषण गर्नुभयो इन्डिभिजुअल सेयरहरूमा भने 1500 1200देखि 1500सम्मका सेयरहरूको एक दिनमै 100 रुपियाँको तलमाथि हुन्छ। त्यो भनेको के भने बायर र सेलरको बिचमा एकदम घम्साघम्सी, त्यो चाहिँ सेलरले अलिकता बढीमा बेच्न खोज्ने, बायरले अलिकता तलमा किन्न खोज्ने, त्यो एकदम घम्सा घम्सीको बिचमा सेयर बजार हाम्रो आजभोलि चलिरहेछ।
भनेपछि अहिले दुईजनाको घम्सा घम्सी हुँदा सेलरहरूले जितेकै अवस्था हो।
हजुर, सेलरहरूले अहिलेलाई जितेकै छन् भन्नु पऱ्यो नि त्यसलाई।
त्यसो भए यो बजार बढ्न सक्ने सम्भावनाहरू कतिको देख्नुहुन्छ त? अब केही दिनहरूमा चुनाव होला अथवा नहोला, तर बजारमा त केही न केही त एक्सनहरू त आइरहनुपर्छ कि बजार घटिरहन्छ?
यस्तो चुनाव होला नहोला भन्दा चुनाव नभए सुखै छैन होइन। आज मतलब अहिले वैशाख 31 गते चुनाव नभयो भने पनि हामी अनुमानको कुरा गरौँ, भएन भने पनि जेठमा, असारमा, साउनमा देशले त चुनाव गर्नै पर्छ होइन। अहिले तत्काललाई केही समूहहरूको असहमति भएको बेला समय हो, त्यसमा पनि आज 5 गते भयो, हुनसक्छ अब हाम्रा राजनीतिक दलहरू चाहिँ एकदम ढिलो गरेर चाहिँ अन्तिम अवस्थामा चाहिँ सहमति गर्छन् होइन।
अन्तिम आवरमा।
कुनै न कुनै बेलामा अब आशा गरौँ त्यो पनि सहमति हुन नै सक्छ, नभयो भने नि कुनै कालखण्डमा भनौँ न तपाईँको असार, साउन अथवा मङ्सिरमै जुनै बेला पनि चुनाव त हुनु नै छ, हुनु नै पर्छ। यसलाई आधार मानेर यसलाई चाहिँ चुनाव हुँदैन, चुनाव हुन्छ भनेर यसरी आफ्नो सेयरहरूमा चाहिँ सेयरहरू सस्तोमा बेच्ने जुन सेयर होल्डरहरूले सस्तोमा बेच्ने गर्न खोज्नु भएको छ त्यो चाहिँ हाललाई चाहिँ अलि नराम्रो हो कि जस्तो लाग्छ मेरो विचारमा।
अब यहाँनिर हेरौँ न, राजनीति र सेयर बजारको सम्बन्धलाई चाहिँ कसरी हेर्ने?
हजुर,
यसले त खासै त्यति ठुलो इम्प्याक्टहरू पार्न नहुने, किनभने आर्थिक सूचकहरू राम्रो छ भनेर सरकारले पनि भनेको छ, वर्ल्ड ब्याङ्कले पनि भनिरहेको छ, अब सुध्रिँदै गयो है नेपालको अवस्था भनिरहेको अवस्थामा राजनीतिले फेरि पुँजी बजारलाई प्रभाव पार्न त राम्रो कुरा त होइन।
एकदम। यसको अर्थ के हो भने हाम्रो सेयर बजारमा लगानीकर्ताहरूमा ज्ञानको अभाव छ होइन। हाम्रो लगानीकर्ताहरूको चाहिँ के हो भने दिनदिनैको हाम्रो अहिले पोर्टल आएको छ, अनलाइन खबरहरू सबै आउँछ, अनि सबै दैनन्दिनको चाहिँ गतिविधिहरू हेर्छन्। त्यो गतिविधिलाई हेरेर सेयरको कारोबार गर्ने एउटा झुन्ड समूह हुनुहुन्छ नि, त्यो समूहले चाहिँ हाबी भयो क्या अहिले, त्यो समूह हाबी भयो। सेयर बजार भनेको पुँजी बजार भनेको त के हो भने पुँजी लगानी गरेपछि तपाईँले पर्खिनु पर्यो, समय तपाईँले कुर्नु पर्यो, त्यसलाई त्यसको प्रतिफल खानलाई हामी धान रोपेर त तपाईँ 3 महिना कुर्नुपर्छ भने होइन, यो त पुँजी बजार हो। सेयर बजारमा हामीले लगानी गर्दाखेरि सबभन्दा पहिला के भने लगानी गर्ने कम्पनी हेरेर लगानीको चाहिँ राम्रो लगानी गर्ने कम्पनीमा राम्रो प्रतिफल दिने कम्पनी हेरिसकेपछि त्यसलाई दिनदिनैको घटाइ बढाइले चाहिँ मूल्याङ्कन गर्नु भएन क्या। कम्पनी राम्रो छ नि त्यसलाई साइलेन्स भएर लगानी गरेर बस्ने, प्रतिफल
केही समय होल्ड गरेर प्रतिफल लिन सक्ने क्यापासिटी राख्नु पर्यो त्यसमा।
लिन सक्ने क्यापासिटी राख्नु पर्यो। दिनदिनै आएर तपाईँको स्क्रिनमा हेरेर मेरो हिजो मैले 1000मा किनेको थिएँ, आज त 900 भयो, बर्बाद भयो, म त डुबेँ गुएँ भन्ने कुरो हिसाबले त्यसरी चाहिँ हामीले कारोबार गर्नु भएन। त्यो भनेको त के भने तत्कालको त्यस्तो पनि गर्न सकिन्छ। त्यो भनेको तत्कालको लागि तपाईँसँग भएको टोटल पुँजीमा 10, 15, 20% पनि बजार घटबढ भएको बेलामा पनि तपाईँले कमाउनु भनेको तपाईँको त्यो विज्ञता हो, बराबर हो, तपाईँको त्यो विज्ञता हो, त्यो क्या, त्यो पनि हुनुपर्छ।
बजारबाटै फाइदा लिने अवस्था पनि हुन्छ त्यसमा।
तर समग्रमा तपाईँ सबै आफ्ना सम्पत्ति सेयर नै सबै नै त्यसरी गर्नु खोज्नुभयो भने तपाईँलाई अन्ततोगत घाटा नै हुन्छ, नाफा हुँदैन।
अब अलिकति फरक प्रसङ्गमा जाउँ।
हजुर
यति बेला लगानीकर्ताहरू विभिन्न सङ्गठनहरू बनाउने, सङ्गठित हुने, लगानीकर्ताहरूको हितमा काम गर्ने भनेर सङ्गठित भइरहेको अवस्था पनि देखिन्छ।
हजुर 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 हजुर
दुई तिनवटा त्यस्ता सङ्गठनहरू पनि छन्। तपाईँ पनि एउटा सङ्गठनमा लागिराख्नु भएको छ, अध्यक्ष नै हुनुहुन्छ सेयर लगानीकर्ता सङ्घ भनेर।
हजुर हजुर हजुर।
यसको उद्देश्य किन पर्यो? लगानीकर्ताहरू सङ्गठित भएर यो सङ्गठन खोलेर के काम गर्नका लागि खोलियो?
अब तपाईँको नेपालको पुँजी बजार भनेको लगभग आजको हिसाबमा 20 खरबको पुँजी बजार छ। यस्तो पुँजी बजारमा 20 खरबको सम्पत्ति भएको एउटा यसलाई त घरै भनौँ न, त्यो घरमा मियो अथवा त्यसको चाहिँ अभिभावक त्यसलाई चाहिँ यो कसरी चल्छ, के चल्छ, यसका गतिविधिहरू के हुन्, यसका सप्ठ्यारा पाटा अप्ठ्यारा पाटाहरू के के हुन् भन्ने यस्तो हिसाबमा कोही पनि सङ्गठित रूपमा भएनन्। यसको चाहिँ
तर नियामक निकाय छ त्यो काम गर्नलाई, एक्सचेन्ज छ, ती काम त तिनीहरूले गरिराखेका छन् नि त।
नियमन गर्ने निकायहरूले लगानीकर्ताहरूको चाहिँ हक हितमा कुनै कुरो धेरै नबोलिदिएको भएर नै यो हामी जन्मिनु पर्या हो होइन। यसको लागि अब नियमन गर्ने निकायमा हामी जस्तो तपाईँले भनौँ न, हाम्रो जन्म भइसकेपछि हामीले धेरै कुराहरूको चाहिँ सम्बन्धित निकायमा हामीले आवाज उठाएका छौँ होइन। जस्तो हकप्रद सेयर एफपिओ भयो, हकप्रद सेयरमा चाहिँ एकचोटि हकप्रद जारी गरिसकेपछि नदिने त्यस्तो, अब त्यसमा फेरि कम्पनीले चाहिँ फेरि पुनः चाहिँ सूचना जारी गरेर आफ्ना सीमित स्वार्थहरूको बिचमा त्यसलाई चाहिँ सेयर बजारमा सेयरहरू आफ्नो डिस्क्लोज गरेर फेरि त्यसलाई नदिने भन्ने त्यस्ता त्यस्ता नियमहरू के अरे प्रथाहरू पनि चल्यो।
तर तपाईहरुलाई चाहिँ फेरि एउटा आरोप पनि त छ नि, लगानीकर्ता सङ्घ खोलियो, बजारमा मार्केट यदि घट्यो भने त्यसपछि नेपाल राष्ट्र ब्याङ्क धाउने हो कि धितोपत्र बोर्ड धाउने हो कि अन्य अन्य विभिन्न ठाउँहरूमा धाउने हो, त्यो काम गरिरहनुहुन्छ।
हजुर,
बढिरहेको अवस्थामा चुप लाएर बसिराख्नु भएको छ भन्ने आरोप पनि छ नि त फेरि।
त्यस्तो यस्तो त्यो नबुझिएको हो। त्यो कुरो नबुझिएको कस्तो भने हामीले घट्दाखेरि चाहिँ एउटा एवेरनेसको हिसाबमा घट्दाखेरिको हाम्रो समूह अथवा लगानीकर्ता सङ्घले आह्वान गरेका कार्यक्रमहरूमा सदस्यहरूको हाम्रो लगानीकर्ताहरूको सहभागिता बढ्छ, बढी हुन्छ। त्यसो हुँदाखेरि अलिकता बढी देखिएको हो। हामीले घट्ने बढ्ने भन्दा पनि हामीले बढाउनलाई हामी जन्म भएको पनि होइन, घटाउनलाई जन्म भएको पनि होइन। सेयर बजारलाई व्यवस्थित र पारदर्शी रूपमा यसको डिमान्ड र सप्लाई, माग र आपूर्तिको चाहिँ जसरी सन्तुलन हुन्छ त्यस्तै हिसाबले बजार चलोस् भन्ने उद्देश्य हाम्रो त्यति मात्रै हो। हामी कसै पनि कुनै पनि संस्थाको कुनै पनि व्यक्तिको सेयर बढाउन होइन, कुनै व्यक्तिलाई
तर तपाईँहरू नेपाल राष्ट्र ब्याङ्कमा सेयर कर्जामा चाहिँ अलिकति खुकुलो गरिदिनु पर्यो भनेर भन्न गएको त हो नि त फेरि।
हो त्यो किन गयो त हामी तपाईँलाई थाहा छ कि छैन, राष्ट्र ब्याङ्कले 70% सम्म हामीलाई लगानीकर्तालाई ब्याङ्कहरूमा लोन लिऊ भनेर 70%को मार्जिन थियो होइन। जब राष्ट्र ब्याङ्कले 50% बनाइदियो, त्यो घटायो नि उसले त, त्यो घटाइसकेपछि बजारमा अप्रत्यक्ष रूपमा त्यसले असर पर्दै पर्दै अन्ततोगत त्यो बजार घट्न गयो। त्यसो हुँदाखेरि अब हामीले 70%को बजारलाई त्यसैको आधारले बजार घट्यो भने त्यसलाई 70% बनाऊ भन्न जानु के हाम्रो चाहिँ हामीले चाहिँ त्यो हारगुहार गरे भन्नु मिल्छ र?
उसले पनि त देशको समग्र अवस्था, ब्याङ्कमा भएको तरलता समस्या, विभिन्न कारणहरूले गर्दाखेरि घटाएको थियो नि त। खासमा त यो प्रोडक्टिभ सेक्टर त भएन, पुँजी बजार भन्ने बित्तिकै तत्कालै प्रडक्सन हुन्छ भन्ने कुरा त भएन। प्रोडक्टिभ सेक्टरमा लगानी निकै कम थियो। राष्ट्र ब्याङ्कले सेयरमा अथवा रियल इस्टेटमा अथवा अन्य क्षेत्रहरूमा जुन सर्भिस सेक्टरहरूमा लगानी कम गर, प्रोडक्टिभ सेक्टरमा बढी गर, अब यसमा दायरा यति बनाऊ भनेर भन्नु त राम्रो हो नि त त्यो कुरा त।
ल तपाईँलाई एउटा कुरो, तपाईँको विचारसँग म पहिलो कुरो त असहमति जनाउँछु, किनभने सेयर बजार भनेको अनप्रोडक्टिभ सेक्टरै होइन। यसलाई चाहिँ जसले भन्नुहुन्छ त्यो चाहिँ म बहस गर्न तयार छु। सेयर बजार भनेको एकदम प्रोडक्टिभ क्षेत्र हो। यदि होइन भने सेयर बजारमा तपाईँको मैले यसलाई चाहिँ उत्पादनशील क्षेत्र किन भन्छु भने तपाईँ हामी जस्तो अहिलेको सेयर बजारमा म्युचुअल फन्डदेखि लिएर सेयर रजिस्टर गर्ने कम्पनीहरूदेखि लिएर यी क्षेत्रमा कति चाहिँ हाम्रा के अरे इम्प्लोइहरू कति छन् होइन, तिनीहरूले सेयर बजार हरेक क्षेत्रमा सेयर बजारले कति चाहिँ रोजगारी सिर्जना गरेको छ। अनि यसमा रोजगारी प्लस म जस्तो इन्भेस्टर एउटा म सेयर बजारमा पुरै चाहिँ समय खर्च गरिदिन्छु र आफ्नो व्यवसाय नै सञ्चालन गर्छु भनौँ न, त्यस्ता व्यक्तिहरू कैयौँ होलान्। हामीले यसमा चाहिँ अब अहिले नयाँ सिराबाट यसलाई यसको पनि जनगणनामा सेयर बजारमा लागेको व्यक्तिहरू र सेयर बजारप्रति चाहिँ काम गर्ने व्यक्तिहरूको पनि गर्नुपर्छ भन्ने हाम्रो माग हुन्छ होइन। भने यस्तो क्षेत्रलाई तपाईँले कसरी अनप्रोडक्टिभ र अनुत्पादक भन्नु?
तर यहाँनिर त बढी स्पेकुलेटिभ भयो, पैसा आज लगानी गर्यो भोलि कमाउनु पर्ने स्थिति, विभिन्न कुराहरू भयो। पुँजी बजारले डाइरेक्ट प्रडक्सन गर्ने भन्दा पनि प्रोडक्टिभ सेक्टरका बिजनेसहरू पुँजी बजारमा आउँछन् अनि बल्ल यहाँ कारोबार हुन्छ भन्ने छ नि त।
तपाईँलाई एउटा कुरो म जानकारी गराउँ, यदि पुँजी बजार नहुँदो हो भने जलविद्युत कम्पनीहरूको सेयरमा जस्तो चिलिमेदेखि लिएर, चिलिमे त एउटा उदाहरण भयो, सफल उदाहरण भयो, त्यसमा लगानी गर्दा जनताले लगानी गरे होइन, त्यसमा त्यहाँ अरूले को, हामीले यदि पुँजी बजार नहुँदो हो र हामीले सेयर इस्यु गरेको थिएनौँ भने त्यो चाहिँ हामीले विदेशीसँग भिख माग्नु पर्थ्यो कि पर्दैन थियो? त्यो कम्पनी सञ्चालन गर्नको लागि पुँजी कहाँबाट ल्याउँथ्यौँ हामीले होइन? यो त हामी जनतासँगै जो गऱ्यौँ नि, त्यसको लेटेस्ट सबभन्दा पछिल्लो उदाहरण भनेको तामाकोशी। तामाकोशीमा हाम्रो नेपाली ब्याङ्करहरूदेखि लिएर नेपाली जनताले जति पनि लगानी गर्छु भनेर हामी तम्सेर कति आह्वान गर्छ त्यसको दसौँ गुणा बिसौँ गुणा चाहिँ हामी हाल्न तयारी छौँ भने यो क्षेत्रमा यसरी आउँदाखेरि यसलाई चाहिँ तपाईँले यो चाहिँ के हो भने सरकारले यसलाई प्रयोग गर्न नजानेको हो क्या। सरकारले प्रयोग गर्न जान्न पर्यो।
पुँजी बजारमा पुँजी सङ्कलन गरेर त्यसको चाहिँ पुँजीलाई देश निर्माणमा लाउन सक्नु पर्यो, तब चाहिँ यो पुँजी बजारको मान्यता र त्यसको प्रयोग गर्न सकिन्छ।
अब यसलाई प्रमाणित कसरी गर्न सकिन्छ भने आजभन्दा केही समय अगाडि बजार 1881 को लाइनमा पुग्दाखेरि देशको जिडिपी जुन प्रोडक्सनको इन्डेक्स थियो त्यो 1% भन्दा तल थियो, तर इन्डेक्स नेप्से परिसूचक बढेको बढै थियो भने त्यहाँनिर समन्वय हुन नसक्दा यो अनप्रोडक्टिभ छ कि भन्ने कुरा हो नि त।
हजुर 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 त्यस्तो होइन। त्यो 1881 किन पुग्यो त्यसको एउटा तपाईँले सतही विश्लेषण हामीले हेर्दाखेरि त त्यो देखिन्छ, तर 1881 पुग्नुमा पनि त कारण थियो नि त। जस्तो तपाईँले राष्ट्र बैङ्कले चाहिँ कमर्सियल बैङ्कहरूको चाहिँ पुँजी 8 अरब पुर्याउनुपर्छ भन्यो। हाम्रो पुँजी बजारमा आजसम्म 80% भन्दा बढी बैङ्किङ सेक्टरहरूको बाहुल्यता छ। बैङ्किङ सेक्टरको बाहुल्यता हुँदा तपाईँले आज 500मा पाउने सेयर तपाईँले हकप्रद सेयर चाहिँ 8 अरब पुर्याउँदाखेरि लगभग 2 अरबको चाहिँ हाराहारीमा ती कम्पनीहरू थिए भने तपाईँले एक सेयर किन्नुभयो भने तपाईँको 4 सेयर हुने भयो। त्यसले 4 सेयर हुने हिसाबले लगानीकर्ताले चाहिँ त्यसलाई अनुमानको आधारमा भोलि त कमर्सियल बैङ्कको सेयर हो 200-250 रुपियाँभन्दा कस्टिङ पर्दैन भने यो यस्तो राम्रो सेयरहरू त हामी किन्न पाउनुपर्छ अथवा लगानी गर्न सकिन्छ, यसले त फाइदा हुन्छ अन्ततोगत भनेर उनीहरूले लगानी गर्ने हिसाबमा जाँदाखेरि सेयर बजारको उच्च बिन्दुमा पुगेको हो, त्यो त्यसै बढेको होइन। त्यसलाई आधार मानेर हेर्दा जस्तो अब तपाईँको इन्सुरेन्स कम्पनीहरूको भयो, माइक्रो फाइनेन्सहरूको भयो, माइक्रो फाइनेन्सहरूको तपाईँले आज पनि विश्लेषण गर्नुभयो, अध्ययन गर्नुभयो भने के पाउनुहुन्छ भने इपिएस उसको अर्निङ पर सेयर चाहिँ झन्डै झन्डै 50 रुपियाँभन्दा तल त कसैको पनि छैन होला होइन। राम्रा राम्रा कम्पनीहरूको 100 रुपियाँ 80 रुपियाँ इपिएस छ भने त्यस्ता कम्पनीहरूको सेयर जबकि उनीहरूको माइक्रो फाइनेन्सहरूको पुँजी भनेको जम्मै 20-22 करोड 25 करोडभन्दा छैनन् होइन, ठुला कम्पनीहरूको थिएनन्। त्यस्तो बेलाको स्थितिमा 1881 इन्डेक्स पुगेको हो। अब त्यसलाई चाहिँ त्यही अवस्थामा देशको अवस्था नराम्रो हुँदाहुँदै किन गयो भन्नलाई मेरो हिसाबमा चाहिँ त्यो त्यति युक्तिसङ्गत होला जस्तो लाग्दैन।
अब यति बेला हामी अन्तिममा पनि छौँ।
हजुर,
यति बेलाको बजारको अवस्थालाई हेरेर तपाईँले लगानीकर्तालाई के सुझाव दिन चाहनुहुन्छ छोटोमा?
अहिलेको बजार चाहिँ हाम्रो एकदम गोल्डेन चान्स छ हामीसँग होइन, एकदम हामी सुवर्ण युगमा छौँ। हामीले अहिले लगानी गर्दाखेरि कम्पनीहरू चाहिँ तपाईँले राम्रो चोइस गर्नु पर्यो। भोलि भविष्यमा त्यो कम्पनीले दिने प्रतिफल चाहिँ कति के होला भन्ने कुरो त्यो चाहिँ तपाईँले विश्लेषण गर्नु पर्यो। विश्लेषण गर्ने आधारहरू प्रशस्त छन्। अहिले त नयाँ नयाँ पोर्टलहरू खुलेका छन् अथवा विशेषज्ञहरूसँग पनि सल्लाह गर्न सक्नुहुन्छ होइन। तिनीहरूसँग सल्लाह लिएर आफूले अध्ययन गरेर राम्रो कम्पनी छानेर अहिले लगानी गर्दाखेरि तपाईँलाई कहिल्यै पनि घाटा हुँदैन, नाफामै हुनुहुन्छ सधैँ।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो।
हस्, धन्यवाद। मलाई तपाईँलाई हाम्रो सेयर होल्डर साथीहरूलाई, लगानीकर्ता साथीहरूलाई मेरो विचार राख्ने मौका दिनुभयो। धन्यवाद तपाईँलाई।
हामीसँग हुनुहुन्थ्यो सेयर लगानीकर्ता सङ्घका अध्यक्ष उत्तम अर्याल। नेपालमा पुँजी बजारको सुरुवात भएको लामो समय भएको छ, तर यति बेला घर घरमा सेयर बजारको चर्चा हुने गर्छ। सेयरमा लगानी गर्न र नाफा कमाउनु सबैको सपना हुन थालेको छ। विद्यार्थी होस् या गृहिणी, व्यापारी होस् या जागिरे, सेयर बजारमा सबैको चासो उत्तिकै छ। त्यसैले लगानी गर्दा कम्पनीको वित्तीय विश्लेषण, संस्थापकको विवरण, लगानीको दायरा र कम्पनीको गुडविलका विषयमा ध्यान पुर्याउनु पर्दछ। अर्कोतर्फ बजारमा आउने हल्लालाई प्रमाणित गरेर मात्र त्यसको पछाडि लाग्नुपर्छ अनि मात्र सेयर बजारबाट नाफा सुरक्षित गर्न सकिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। अर्थ बजारका फरक फरक सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।